सम्पूर्णमा नमस्कार। यदि कोलेस्ट्रोललाई नियन्त्रण अवस्थामा राख्न चाहनुहुन्छ, बीपीलाई नियन्त्रण अवस्थामा राख्न चाहनुहुन्छ, आफ्नो बढेको वजनलाई कन्ट्रोल गर्न चाहनुहुन्छ, आफ्नो पाचन प्रणाली यानि कि खाना पचाउने जुन ताकत छ, क्षमता छ त्यसलाई बढाउन चाहनुहुन्छ, पेटलाई सधैँभरि सफा राख्न चाहनुहुन्छ, शरीरको विभिन्न भागमा रहेको सुजन इन्फ्लामेसनलाई कम गर्न चाहनुहुन्छ, शरीरको कुनै पनि भागमा रहेको दुखाइलाई कम गर्न चाहनुहुन्छ, श्वास प्रश्वास प्रणालीलाई स्वस्थ राख्न चाहनुहुन्छ, जस्तै रुगा भयो, खोकी भयो, दम भयो भने भिडियो अवश्य हेर्नुहोला। यो भिडियोमा म दुईवटा अति महत्त्वपूर्ण जडीबुटीको बारेमा जानकारी दिन्छु, जसलाई आफ्नै घरमा निर्माण गरेर औषधिको जस्तो दैनिक एकपटक सेवन गरेर यी सम्पूर्ण समस्यालाई समाधान गर्न धेरै हदसम्म मद्दत प्राप्त गर्न सकिन्छ। भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला ताकि यस्तो किसिमको भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईहरुसँग पुगोस्। शरीरभित्र रहेका यी सम्पूर्ण समस्यालाई समाधान गर्ने जुन मुख्य दुईवटा जडीबुटी छ त्यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ ज्वानो र दोस्रो नम्बरमा रहेको छ अदुवा। एउटा निश्चित मात्रामा ज्वानो र अदुवालाई लिएर जुन औषधिको निर्माण हामी गरिन्छ त्यो औषधिले यी सम्पूर्ण स्वास्थ्य लाभ हाम्रो शरीरलाई दिने गर्छ। ज्वानोमा एउटा तत्त्व रहेको हुन्छ जसलाई थाइमोल भन्ने गरिन्छ। यसको साथसाथै ज्वानोमा एन्टी इन्फ्लामेटरी प्रोपर्टी भरपूर मात्रामा रहेको हुन्छ। यसको साथसाथै यसमा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ। यसमा एन्टिब्याक्टेरियल प्रोपर्टी पनि प्रचुर मात्रामा रहेको। ज्वानो हामी सेवन गर्छौं। ज्वानोले सबभन्दा पहिले हाम्रो श्वास प्रश्वास प्रणालीलाई एकदमै स्वस्थ राख्न मद्दत पुर्याउँछ। हाम्रो श्वास नलीलाई यसले चौडा बनाउन यानि कि खुकुलो बनाउन मद्दत पुर्याउँछ, जसको कारणले हामीलाई दमको समस्या हुन पाउँदैन। यसले हाम्रो रुगा खोकीलाई सन्चो बनाउन मद्दत पुर्याउँछ। हाम्रो छातीभित्र यानि कि फोक्सोभित्र जम्मा भएर बसेको जति पनि कफहरू हुन्छ त्यो सबै कफलाई यसले शरीरबाट बाहिर निकाल्न मद्दत पुर्याउँछ। यसको साथसाथै यसले हाम्रो शरीरभित्र रहेका सम्पूर्ण सुजन इन्फ्लामेसनलाई कम गर्न मद्दत पुर्याउँछ, जसको कारणले घुँडाको दुखाइ, कम्मरको दुखाइ अथवा शरीरको कुनै पनि भागमा रहेको दुखाइलाई सन्चो हुन धेरै हदसम्म मद्दत प्राप्त हुने गर्छ। ज्वानोले हाम्रो कोलेस्ट्रोललाई कम गर्न मद्दत पुर्याउँछ, हाम्रो बढेको ब्लड प्रेसरलाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ। साथै मुटुभित्र कहीँ कतै सुजन इन्फ्लामेसन छ भने त्यसलाई पनि कम गर्न यसले हामीले अत्यधिक मात्रामा सहयोग पुर्याउने कार्य गर्छ। ज्वानोलाई पेटको सबैभन्दा बेस्ट औषधि मानिन्छ। यदि खाना नपच्ने समस्या छ, पेट ढुस्स हुने समस्या छ, पेट सफा नहुने समस्या छ भने त्यस्तो अवस्थाको लागि ज्वानोलाई अत्यन्त लाभकारी औषधि मानिन्छ। यदि ज्वानो निश्चित मात्रामा हामी नियमित रूपमा सेवन गर्यौं भने सबभन्दा पहिले त यसले हाम्रो खाना पचाउने जुन इन्जाइम हुन्छ त्यसको उत्पादनलाई बढाउन मद्दत पुर्याउँछ। अत्यधिक मात्रामा इन्जाइम उत्पादन हुनुको कारणले हाम्रो खाना राम्रोसँग पाचन हुने गर्छ र खानामा रहेको सम्पूर्ण पोषक तत्त्वको शोषण हुने गर्छ। त्यसकारण यदि पेटलाई राम्रो राख्न चाहनुहुन्छ, आफ्नो पाचन प्रणालीलाई एकदमै स्वस्थ राख्न चाहनुहुन्छ भने यो औषधिको सेवन अनिवार्य गर्नु। ज्वानोले हाम्रो रगत नलीलाई चौडा बनाउन हामीलाई मद्दत पुर्याउँछ, साथै दाँतको दुखाइलाई कम गर्न हामीलाई अत्यधिक मात्रामा सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण ज्वानो यदि निश्चित मात्रामा अदुवाको साथमा हामी सेवन गर्यौं भने यी सम्पूर्ण स्वास्थ्य लाभ हामीलाई प्रदान गर्ने कार्य गर्छ। अदुवामा एउटा विशेष तत्त्व रहेको हुन्छ जसलाई जिन्जेरोल भन्ने गरिन्छ। यसको साथसाथै अदुवामा एन्टी इन्फ्लामेटरी प्रोपर्टी प्रचुर मात्रामा रहेको हुन्छ। यसमा पावरफुल एन्टिअक्सिडेन्टहरू रहेका हुन्छन्। यसमा एन्टी भाइरल र एन्टिब्याक्टेरियल प्रोपर्टी प्रचुर मात्रामा रहेको हुन्छ। जब हामी अदुवाको सेवन गर्छौं, अदुवाले पनि हाम्रो कोलेस्ट्रोलको मात्रालाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ, हाम्रो ब्लड प्रेसरलाई कन्ट्रोल अवस्थामा राख्न मद्दत पुर्याउँछ। अदुवालाई हाम्रो मुटुको सबैभन्दा बेस्ट औषधि मानिने गरिन्छ। अदुवाले हाम्रो मुटुको भित्री भागमा अथवा बाहिरी भागमा रहेको पातलो पातलो रगत नलीलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। त्यो कोरोनरी आर्टरीमा यदि कुनै समस्या उत्पन्न भयो अथवा त्यो ब्लकेज भयो भने कोरोनरी हार्ट डिजिज उत्पन्न हुने गर्छ, जुन हाम्रो लागि अत्यन्त गम्भीर स्वास्थ्य समस्या हो। त्यसकारण यदि मुटुलाई विभिन्न किसिमको रोगको जोखिमबाट बचाउन चाहनुहुन्छ भने निश्चित मात्रामा नियमित रूपमा अदुवाको सेवन गरिराख्नुहोला। अदुवालाई पनि पेटको सबैभन्दा बेस्ट औषधि मानिन्छ। यदि अदुवा नियमित रूपमा सेवन गरियो भने यसले हाम्रो पाचन रसलाई उत्पादन गराउन मद्दत पुर्याउँछ, जसले हाम्रो खानालाई राम्रोसँग पचाउन हामीलाई सहयोग पुर्याउँछ। साथै यसले हाम्रो पेटलाई सफा गराउन हामीलाई अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। यसमा एन्टी इन्फ्लामेटरी प्रोपर्टी र एन्टिभाइरल, एन्टिब्याक्टेरियल प्रोपर्टी प्रचुर मात्रामा रहेको हुनाले हाम्रो श्वास प्रश्वास प्रणालीको लागि अत्यन्त लाभदायक मानिन्छ। यसले हाम्रो श्वास प्रश्वास नलीलाई राम्रोसँग सफा गर्न मद्दत पुर्याउँछ। रुघा खोकीको जोखिम हामीलाई बचाउन मद्दत पुर्याउँछ। यदि हामीलाई ज्वरो आएको छ, रुगा लागेको छ, खोकी लागिरहेको छ भने त्यस्तो अवस्थामा यसको सेवन गरियो भने अत्यन्त लाभ हाम्रो शरीरलाई पुर्याउन मद्दत पुर्याउँछ। यदि कोही व्यक्तिलाई वाकवाकी लागिरहेको छ, बान्ता भइरहेको छ र विभिन्न किसिमको औषधि दिँदा पनि सन्चो भएको छैन भने त्यस्तो अवस्थामा अदुवा पानी निर्माण गरेर सेवन गराइयो भने यसले त्यो वाकवाकी अथवा बान्तालाई रोक्न धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। अदुवाले रगत नलीलाई चौडा बनाउन हामीलाई मद्दत पुर्याउँछ। साथै यसले हाम्रो शरीरको भित्री भाग अथवा बाहिरी भागमा रहेको सम्पूर्ण सुजन इन्फ्लामेसनलाई कम गर्न मद्दत पुर्याउँछ, जसको कारणले हाम्रो घुँडाको दुखाइ सन्चो हुन हामीलाई मद्दत प्राप्त हुने गर्छ, हाम्रो कम्मरको दुखाइ सन्चो हुन हामीलाई मद्दत प्राप्त हुने गर्छ। हाम्रो शरीरको कुनै पनि भागमा यदि दुखाइ छ भने त्यसलाई कम गर्न यसले अत्यधिक मात्रामा सहयोग पुर्याउने कार्य गर्छ। अदुवाको सेवनले हाम्रो शरीरभित्रको मेटाबोलिजमलाई बढाउन मद्दत पुर्याउँछ, जसको कारणले हाम्रो वजन नियन्त्रण अवस्थामा रहने गर्छ। यदि वजनलाई नियन्त्रण अवस्थामा राख्न चाहनुहुन्छ, मोटापालाई कन्ट्रोल गर्न चाहनुहुन्छ भने अदुवाको सेवन गरिराख्नुहोला। यसरी अदुवालाई ज्वानोको साथमा मिक्स गरेर हामी सेवन गर्यौं भने अघि भनेका सम्पूर्ण स्वास्थ्य समस्यालाई समाधान गर्न धेरै हदसम्म मद्दत प्राप्त गर्न सकिन्छ। अब हामी यसलाई एउटा निश्चित मात्रामा कसरी निर्माण गर्न सकिन्छ त्यसको बारेमा कुराकानी गर्छौं। यो औषधि निर्माण गर्नको लागि आधा चम्चा शुद्ध ज्वानो लिनुहोला र 1 इन्चको अदुवाको टुक्रा लिनुहोला। यसलाई राम्रोसँग सफा गरेर एउटा खलमा राखेर मजाले कुटिदिनुहोला। कुटेर यसलाई 1.5 कप पानीमा राखेर 5 देखि लिएर 7 मिनटसम्म उमाल्नुहोला। उमालिसके पछाडि एउटा कपमा यसलाई फिल्टर गरेर राख्नुहोला। राखिसके पछाडि त्यसमा आधा कागती निचोडिदिनु होला र मन तातो भइसके पछाडि थोरै त्यसमा मह राखिदिनु होला र दैनिक एकपटक यसलाई सेवन गर्नुहोला। निरन्तर केही हप्ता सेवन गरिदिनु भयो भने यसले अघि भनेका सम्पूर्ण स्वास्थ्य समस्या समाधान गर्न धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। यो औषधि अत्यन्त पावरफुल छ, अत्यन्त प्रभावकारी छ, यसलाई प्रयोग अनिवार्य गर्नु। हुन त यो औषधि हाम्रो लागि अत्यन्त लाभदायक छ, तर केही यस्ता अवस्था छन् जसमा यसको सेवन बिल्कुलै गर्नु हुँदैन। यदि तपाईहरूको शरीरको कुनै पनि भागबाट रक्तस्राव भइरहेको छ, जस्तै पाइल्सको अवस्थामा दिशाबाट रगत जानु अथवा कहीँ कसैको सर्जरी भएको छ र त्यहाँबाट रगत गइरहेको छ अथवा घाउ भएको छ, कहीँ काटिएको छ, चोटपटक लागेको छ, को बेलामा रगत गइरहेको छ भने कुनै पनि कारणले रक्तस्राव भइरहेको छ भने त्यस्तो अवस्थामा अदुवाको सेवन गर्नु हुँदैन। पेटभित्र यदि अल्सर छ भने त्यस्तो अवस्थामा पनि अदुवा अथवा ज्वानो दुईटैको सेवन गर्नु हुँदैन। गर्भवती महिलालाई यसको सेवन गराउनु हुँदैन। यसको साथसाथै यदि कुनै गम्भीर बिमारीबाट पीडित हुनुहुन्छ, कुनै औषधिको सेवन गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि यसको सेवनबाट जोगिनुपर्छ। यदि गर्नु पर्यो भने आफ्नो चिकित्सकको सल्लाह अनुसार मात्र गर्नुहोला। यसरी यो सावधानी अपनाएर औषधिको निर्माण गरेर सेवन गर्नुभयो भने यसले तपाईको शरीरमा केवल स्वास्थ्य लाभ पुर्याउँछ, कुनै पनि किसिमको हानि नोक्सानी पुर्याउन सक्दैन। आशा गरेको छु यो भिडियोले पक्कै पनि धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।